कराएर भोलि सिर्जना हेरेको थिएँ। छिछि कति काली आफू, आमामा म त्यति काली छैन है, हेर्नु अलि राम्रोसँग। 1K पुग्न पनि टाइम लाग्दैन जस्तो लाग्छ, जब कि कन्सिस्टेन्सी चाहिँ हुनु पर्दो रहेछ है। 15 मिनटमा के के पाक्छ त? 95% के सिडनीको 95% नेपाली। आफूलाई जे मन लाग्छ चाहिँ त्यो चाहिँ गर्नु पर्दो रहेछ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome to my channel with new video. आज चाहिँ थर्ड डे हो मेरो भिडियोको। तीनवटा भिडियो हालेँ मैले, लङ तीनवटा भिडियो हालेको छु। एउटा सर्ट हालेको छु, एउटा चाहिँ पहिल्यैदेखि थियो होइन। यस्तो राम्रो यस्तो राम्रो भइरहेछ नि, मैले सोचेको पनि थिएन कि जिरोबाट होइन, जिरो थियो मेरो सब्सक्राइबर, जिरोबाट मैले स्टार्ट गरेको कति 2023 अप्रिल 13 मा मैले युट्युब खोल्या हो है। यो युट्युब च्यानल चाहिँ पहिले चाहिँ नेपाल खोलेको छुट्टै थियो, यो च्यानल खोलेको हो। अनि त्यसपछि मैले एउटा सर्ट्स हालेको थिएँ, that's it के, त्यति हो। अनि अहिले मैले त उ नै गरेको थिएन कि, एक्सपेक्ट नै गरेको थिएन, मतलब तीनवटा भिडियो हालेर जिरोबाट अहिले चाहिँ कति भएको छ भने भर्खरै 2 घन्टा अगाडि मैले हेरेको थिएँ होइन, 2 घन्टा अगाडि 278 कति भएको छ सब्सक्राइबर, 278 सब्सक्राइबर भएको छ। यो त मेरो लागि बहुत ठुलो हो होइन, 3 दिनमा मेरो लागि के ठुलो हो, ठुलो ठुलो महाभारत हो मेरो लागि चाहिँ। मेरो टार्गेट के छ भने एक महिनामा 1K पुऱ्याउने छ, होला कि नहोला, होला कि नहोला, हुन्छ, किनकि मैले गर्छु भनेको छु, मैले आफ्नो तर्फबाट गर्नुपर्ने म सबै गर्छु। अब त्यति गरेर पनि भएन भने त म के भनौँ र होइन। तर एउटा कुरा चाहिँ मलाई थाहा भइसकेको छ भने मैले बिचमा पहिला गर्न लागेर आफूलाई जे मन लाग्छ चाहिँ त्यो चाहिँ गर्नु पर्दो रहेछ। पहिले मैले आफूले गर्न स्टार्ट गरिसकेको थिएँ होइन, अनि गर्दा गर्दै चाहिँ मैले छोडिदिइसकेको थिएँ कि पुरै गिभअप पनि होइन, तर त्यो च्यानल भएन कि अब यहाँ आएर मैले फेरि स्टार्ट गर्न सकेन नि त, के गर्ने भन्ने हुन्थ्यो कि मलाई मन थियो तर लास्टै मलाई भ्लग बनाउन त मन हो, तर मलाई चाहिँ के हुन्थ्यो, ह्या सब्सक्राइबरै छैन, जाबो यति छ, कसैले के सोध्यो भने होला ल, जस्तै मैले के सोचेँ, जस्तै म भ्लग बनाउन गएको छु होइन, यस्तो क्यामेरा खोलेर भ्लग बनाइरहेको छु, अनि कसले कसको लागि बनाएको भनेपछि भ्लगिङ, ए ल ल कति छ सब्सक्राइबर भन्यो भने ए लाजमा ए 5 छ 10 छ 20 छ कसरी भन्ने होइन, त्यस्तो लाग्थ्यो मलाई पहिले चाहिँ। अनि मैले अनि आफूले आफूलाई सोचेँ कि अनि म कसरी हो स्टार्टै नगरेपछि मेरो कसरी हुन्छ त होइन, त्यही भएर स्टार्ट गरेको फाइनली 279 70 सरी 78 भइस 9 त भइसक्यो होला, अहिले 8 भइसकेको छ, तर 1K पुग्न पनि टाइम लाग्दैन जस्तो लाग्छ, जब कि कन्सिस्टेन्सी चाहिँ हुनुपर्दो रहेछ है, डिसिप्लिन कन्सिस्टेन्सी चाहिँ हुनुपर्दो रहेछ। केसमा भनेपछि भ्लगिङ बनाउने चाहिँ कन्सिस्टेन्सी भन्दा अब मैले हिजो बनाएँ, अब आज छोडिदिएँ, अब भोलि पर्सि ए आज झ्याउलायो भनेपछि सक्यो कि, अब मलाई मन छ, मलाई पनि झ्याउलाएर हुन्छ त होइन, हुन नि त। अब डेली भ्लग ए कहाँ बनाउन सकिन्छ, टाइमै हुँदैन, हुन्छ किन हुँदैन, म दुईवटा काम गर्छु, दुई तिनवटा काम गरेर पनि यो पनि त काम, यसलाई काम सोचे पनि हुन्न मेरो, हुन्छ। किनभने खाना खाने हामीलाई टाइम हुन्छ, टोइलेट जाने टाइम हुन्छ, टोइलेट नगरे सक्छ सक्दैन, टोइलेट त हामीलाई जानै पर्छ नि होइन। हो त्यस्तै भ्लगिङ पनि मलाई गर्ने, मलाई त मजा आइरहेछ, भ्लगिङ पनि गर्नै पर्छ भन्ने सोचेर चाहिँ मैले भ्लगिङ गर्न लागेको हो। कतिजनाले हे काम साम छैन केही छैन, मोबाइल खोलेको चाहिँ भिडियो बनाएको चाहिँ हालेको चाहिँ यसले के हुने होला भन्ने होइन, आफ्नो आफ्नो सकिङको कुरा हो होइन र। कसैलाई कसैमा इन्ट्रेस्ट हुन्छ, कसैलाई कसैमा इन्ट्रेस्ट हुन्छ। अब मलाई चाहिँ यो कुरामा भयो, यो इन्ट्रेस्ट मलाई जाग्नुको रिजन पनि के हो भनेपछि म अर्को भिडियोमा भन्छु, यसको कहानी लामो छ। यस्ता यस्ता कुराहरू चाहिँ अलि धेरै सब्सक्राइबर भएपछि भन्न राम्रो हुन्छ क्या, अहिले यति थोरैमा भन्न मजा आउँदैन, थोरै भन्न खोजेँ होइन। जतिजनाले पनि मलाई सब्सक्राइब गरिदिनु भएको छ, यति धेरै थ्याङ्कफुल छु, यति धेरै थ्याङ्कफुल छु कि म भन्न पनि सक्दैन। ठिकै छ, धेरै भ्युज आएको छैन, स्टार्टिङमा आउँदैन के, जिरो लेभलबाट आउँछ, बिस्तारै आउँछ, म ढुक्क छु कि आउँछ भनेर, किनकि म त्यति कन्फिडेन्ट छु कि म जस्तो पनि कन्टेन्ट दिन सक्छु भनेर छु होइन। ओभर कन्फिडेन्ट होइन, कन्फिडेन्ट हो, आफूमा कन्फिडेन्ट हुनुपर्छ, कन्फिडेन्ट भयो भने त अगाडि बढिन्छ होइन। मलाई यो भ्लगिङको फिल्डमा मलाई इन्ट्रेस्ट छ भनेरै म अगाडि बढेँ। अब सबैजनालाई इन्ट्रेस्ट हुँदाहुँदै पनि टाइम मिल्दैन, सबैको मैले जस्तै म्यानेज गर्न सक्छ भन्ने हुन्न होइन। भ्लगिङको अब 40 मिनट, 30 मिनट, 50 मिनटै हाल्नुपर्छ भन्ने छैन। अब जस्तै म अहिले कामबाट भर्खरै आएँ, भर्खरै आएर फ्रेस भएर नुहाएर कपडा चेन्ज गरेँ होइन। अब बोलिरहेको छु त, यही त हो होइन। अब नहाल्दै नहाल्नुभन्दा त के गयो भने पनि युट्युबले पनि हेर्छ नि त, कन्सिस्टेन्सी भइरहेछ है, भिडियो आइरहेछ, डे बाई डे आइरहेछ भन्ने हुन्छ। त्यो भएर मैले हालिरहेको छु। मैले लास्टै धेरै हात चलाएँ। अब धेरै अगाडि क्यामेरामा हेरेर बोल्ने बानी छैन, क्यामेरा पनि अगाडितिर फर्क्या भए पो बोल्नु होइन, क्यामेरा आफ्नो मुख हेर्नु ला, यता यस्तो देखेछ यता यस्तो देखेछ भन्नु, उल्टोमुखी क्यामेरा ब्याक क्यामेराबाट खिचिरहेको छु, ब्याक क्यामेराबाट चाहिँ राम्रो आउँछ अरे नि त। मैले रिसर्च गरेँ हो यो 2 वर्षमा चाहिँ होइन। अनि के अरे एउटा कुरा मलाई चित्त बुझेको छैन कि मलाई यो जस्तै मेरो भ्यू सरी क्वालिटी के मैले टिभीमा हेर्दाखेरि किन यस्तो ध्वस्तै क्वालिटी आउँछ, मैले एडिट गरेर अपलोड गर्दासम्म राम्रो क्वालिटी देखिया हुन्छ होइन। इभन मेरो ग्यालेरीमा पनि सेभ गरेको भिडियो यस्तो दामी आउँछ होइन, त्यो एडिट गरेको एपबाट सेभ गर्दाखेरि चाहिँ लास्टै बबाल आएको हुन्छ क्या हेर्दाखेरि मोबाइलमा। अनि त्यो अपलोड गरिसकेपछि चाहिँ क्वालिटी घट्छ। यसको लागि के गर्न पर्ने हो कि के हो, मैले केही आइडिया भएन। हिजो टिभीमा हेर्लाको त फेस त देखिँदैन, किरिकिरिक हुन त बेलुकाको टाइममा राम्रो पनि आएको थिएन, ऊ आएको थियो हुन त बेलुका पनि बनाउँछ नि होइन, भ्लग बनाउन त कस्तो क्लियर आउँछ। अब के छैन, यो पनि बिस्तारै बिस्तारै सिक्दै जान्छु, राम्रोसँग अझै एडिटिङ गर्न पनि सिक्नु छ, सबै सबै कुरा सिक्नु छ, सिकेको छैन केही पनि। त्यही भएर अब आज चाहिँ धेरै बोलेँ, अब सुने मेरो साथीहरू त सुन्छन्, म त 1 घन्टा के भन्नु त 1 घन्टा 2 घन्टा बोले पनि बोल क्यामेराको अगाडि बसेर हामी सुन्छौँ भन्छन् कि मेरो साथीहरू, यति मोटिभेट गर्छ मेरो साथीहरूले होइन। मैले भ्लगिङ स्टार्ट गर्नुको मेन, मलाई मोटिभेट गर्नुको मेन मुख्य मुख्य किरदारहरू त मैले भन्नै बाँकी छ अझ मेरो साथीहरू कृष्ण मलाई यति पछाडिबाट गर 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 भन्छन् होइन, भ्लगिङ गर भन्छन् मलाई। किनकि लास्ट के पहिलेदेखि मैले मेरो बानी नै त्यस्तै अलि चञ्चल टाइपको भिडियो बनाउने, बोलेको बोले गर्ने, भिडियो बनाउनमा इन्ट्रेस्ट लाग्ने। अनि स्न्याप पनि पहिले त यति धेरै यति लामो स्न्याप बोलेर पठाइदिन्थेँ कि, अनि मलाई साथीहरूले भन्थे त्यस्तो गर्नुभन्दा युट्युब खोल्न, युट्युब बना, युट्युब ब्लग बना भनेर भन्थे क्या पहिले तिनीहरूले पनि। अनि अझै पनि किन गरेको छैनिस्, गर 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 भन्थे। मैले गरिसकेँ, मभन्दा धेरै पनि खुसी मेरो साथीहरू छन्, कृष्ण छ मभन्दा, म आफूभन्दा पनि धेरै खुसी कि सेटिस्फ्याक्सन चाहिँ ल अब तैँले गर्न स्टार्ट चाहिँ गरिस् है भन्ने भएको छ होइन। किनकि मलाई खाली टाइम चाहिँ मैले चाहिँ आफूले चाहिँ खाली टाइम बस्नु छैन कि, मलाई एकछिन पनि खाली टाइम बस्नु छैन। म रुममा आएर एकछिन निद्रा लाग्यो भने म सुतेँ भने म सुतेँ, म सुत्न सकेन भने त सक्यो कि मलाई यस्तो हुन्छ होइन। त्यही भएर जति सक्दो मलाई बिजी हुनु छ, काम गरेँ काम भइहाल्यो, तर रुममा आएर पनि मलाई बिजी नै हुनु छ क्या। सुत्ने टाइम त राति छँदैछ नि होइन, अरू बेलाको कुरा गरे हो। आज चाहिँ मैले के गर्छु भनेपछि धेरै धेरै लेक्चर दिइसके भइसक्यो। अब यस्ता कुरा गर्दै गरेर मलाई पछि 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 मैले कस्तो गाह्रो गरेर बसेको छु कि म देखाएको छु कि छैन थाहा छैन, यत्रो बोले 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 लास्टमा नदेखा अरे काली देखा फेरि डिलिट गर्नुपर्छ। ठिकै छ। अब म आज के गर्छु भने म चाहिँ आज के गरौँ, मलाई म के खाना खान्छु म देखाउँछु है तपाईँहरूलाई आज। हेरौँ ल, म निस्किसकेँ साथीहरू बाहिर होइन। मैले अघि अगाडिको भिडियो हेरेको थिएँ कि मैले बनाएको भिडियो हेरेको थिएँ, छिछि कति काली आएको आमामा, म त्यति काली छैन है, हेर्नु अलि राम्रोसँग हेर्नु त, ए त्यति काली छु र त्यति पनि छैन, त्यो उसले गर्दा हो कि अँध्यारोमा भित्र बसेको थियो नि त, लाइट साइट केही थिएन, त्यही भएर हो त्यति काली देखेको। वास्तवमा चाहिँ म काली छैन। अनि म चाहिँ अहिले उहाँ गइरहेको छु, ग्रोसरी ल्याउन चाहिँ गइरहेको छु। ग्रोसरी ल्याउनु पर्ने चाहिँ केही छैन, मैले ल्याउँदैन, ऊ ल्याउँछन् कृष्णहरूले गाडीमै ल्याउँछन्। तर अहिले चाहिँ म ऊ खान्छु नि त, चिकन खान्छु एयर फ्रायर गरेर। अनि चिकन ब्रेस्ट सकिया रहेछ, अनि त्यही लिन जान लाग्छु। म आज उइस देखाउँछु है नेपालमा भएको साथीहरूलाई कस्तो हुन्छ, के के सामान पाइन्छ भनेर। अनि हिजो म कराएर, हिजोको भिडियोमा कराएर कराई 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 बोलिरहेको थिएँ, मेरो साउन्ड आउँदैन नि त, के अरे माइक छैन, त्यही भएर कराएर बोल्दाखेरि कति कराएर बोलिस् सिर्जना भनेर भनिरहेको थिएँ साथीहरूले। बाटोमा मान्छे हेरेर चाहिँ म त यस्तो भइसकेँ साथीहरू, 3वटा भिडियो बनाएर म त यति कन्फिडेन्ट भइसकेँ कि मलाई बाल छैन, कसैले हेर्छ के गर्छ, यसले के बनाउला छ भनेर हेर्छ, हेरिराखुन् जस्तो हुन्छ कि। अनि के बनाउला छ भनेर हेर्छ, हेरिराखुन् अनि पछि के अरे अलिअलि फरक चाहिँ पर्छ, त्यही पनि लाज त लाग्छ त्यही पनि। अनि के अरे कस्तो हुन्छ यहाँको मान्छेलाई त उयो के ठुलो कुरा होला र, त्यही पनि म मेरो साथीहरूलाई, मेरो नेपालको सब्सक्राइबर बढी सब्सक्राइबर 200मा त मेरो के अरे 279मा त मेरो 200 जति सब्सक्राइबर त नेपालकै हुनुहुन्छ, 200 जति होइन 260 जति सब्सक्राइबर त नेपालकै हुनुहुन्छ। यहाँका बचे खुचेका 19 20 चाहिँ होलान् होइन। त्यही भएर तिनीहरूलाई देखाउँछु कसरी तरकारीहरू कसरी राखेको हुन्छ, कति प्राइसमा हुन्छ, कस्तो हुन्छ भनेर देखाउँछु है। कस्तो राम्रो देखिएको छ है मौसम। मलाई त के आजभोलि कस्तो रमाइलो भइरहेको कि, कस्तो मजा आइरहेको यार भिडियो बनाउन, कस्तो आनन्द लागिरहेछ कि। मेरो कोही साथी छ जोसँग म कुरा गरिरहेको छु, बोलिरहेको छु, नत्र त यहाँ विदेशमा सबै बिजी हुन्छन्, कसैले कसैलाई दिने टाइम हुँदैन, कसैसँग कुरा मिल्दैन होइन। अनि त्यही भएर डेली गर्न सक्छु कि सक्दैन भ्लगिङ भएको थियो, तर अहिले चाहिँ सक्छु जस्तो भइसक्यो। म ओर्लिजाइसकेँ। अब धेरै लानु त केही छैन, यहाँ सबै लग्न मन लाग्छ मलाई त, जहाँ पनि त्यही हो कि तरकारी सरकारी किन्न गए पनि सबै लग्न मन लाग्छ, फ्रुट्सहरू किन्न आए पनि सबै लग्न मन लाग्छ। यो हेर्नु $2.80 को 1 केजी छ है यो सुन्तला। यो चाहिँ लास्टै उयो साह्रो छ, यसरी हेर्नुपर्ने हुन्छ। यो आलु, यो के अरे के भन्छ गन्जी आलु, रातो आलु, सेतो आलु, यो के अरे पिङ्क कलरको प्याज, त्यो लसुन, यो सबै छ है, सबै सबै म देखाएको मात्रै हो, घरमा छ। यो प्याज कति पर्छ? $5.70 पर्छ रेट। यो चाहिँ के अरे आफै हिसाब गर्नु है के कति पर्छ भनेर। अनि हेर्नु न, कागतीलाई पर केजीलाई $16.50 पर्छ, आफै हिसाब गर्नु है नेपालीमा। यो त महँगो हो यहाँ, उसमा पाइन्छ क्या सस्तो नेपाली पसलमा। हामी त प्रायः नेपाली पसलमा अफरहरू लागिरहेको हुन्छ। अर्को सेक्सन आएछ, मैले चाहिँ यो लग्छु ब्रेस्टमा। यो चाहिँ उ रहेछ क्या के अरे अफरमा रहेछ, तर लास्ट डेट भोलिसम्म लाग्छ। मैले आज म एक्लैले खाने हो यो, अरूले खाँदैनन्, अरू त मासु नै पकाएर खान्छन्। यो लगे त कामै छैन, भोलिसम्मको डेट मैले भोलि मात्रै खाँदैन, यो त 3-4 दिन लाउनुपर्छ। त्यही भएर मैले अर्को हेर्छु। अर्को हो यो चाहिँ आजसम्मको डेट रहेछ। यो अफरमा आएको भए सबै उ छ क्या, सबै त्यही भेटाइरहेको छु कि मैले त के लगाउने यहाँ। आजको भोलिको डेट मात्र छ, अब अलि अगाडिको डेट पाएँ भने यो अफर धेरै छ क्या, 14 डेट 14 गते मासु छ यहाँ। यस्तो हुन्छ यहाँ सबै पाउँछ, लाइक भाटभाटेनी टाइपको के माटहरू हाम्रो हुन्छ नि, यहाँ जुसहरू छ सबै छ। तर मैले यहाँबाट केही पनि खाँदैन, केही यिनीहरू लग्दैन कि मलाई कति यो कस्तो सबैमा सुगर सुगर मिसाएको जस्तै लाग्छ। यो त नो एड सुगर रहेछ अनि लग्नुपर्ने हुन्छ। म चाहिँ यहाँबाट निस्किन्छु, बहुत रहेछ। गाजरमा अफर लागेको छ गाइस, गाजरमा अफर लागेको छ, तर गाजर मैले हिजो भर्खर लिन पठाएको थिएँ कि गाजर छ के छैन भन्दाखेरि सबै छ कि यो फ्रुट्सहरू। मैले चिकन लिन आएको चिकन ब्रेस्ट, अनि मैले चिकन ब्रेस्ट लगेर जाँदैछु घर। अनि के छैन अरू, अब गएर खाना बनाउनु पर्ने हुन्छ। गाइस फर्सी फर्सी आयो, फर्सी एउटा चाहिँ प्याज लग्नु पऱ्यो, यो छ अलिकति छ 3-4वटा। उहिलेबाट तरकारी सरकारी लिएर म केमिस्ट आएको छु। केमिस्टमा चाहिँ के पाइन्छ भने यहाँ फार्मेसी पनि छ, मेकअपको सामानहरू सबै कुरा पाइन्छ। सी अफर लागिरहेको छ यहाँ चाहिँ, यहाँ सधैँ अफर लाग्छ यस्तै बेला बेलामा, कहिले कति कहिले कति कहिले धेरै कहिले थोरै, तर केही पनि चाहिएको छैन अहिले। त्यही पनि सर घुमाइदिन्छु है म के के छ भनेर। ब्रान्डहरू पाइन्छ सबै ब्रान्डको मेकअपहरू, अनि क्लिन्जर, मोइस्चराइजर, सेरम, साबुन, सरी साबुन, बडी वास, स्याम्पूदेखि लिएर सबै के सबै पाइन्छ यतातिर। काँटा यतातिर फेरि फार्मेसी छ, औषधिहरू गर्ने, अनि आफ्नो प्रिस्क्रिप्सनहरू ल्याएर आउनुपर्छ डक्टरको, अनि आएर फेरि हुन्छ औषधिहरू लिने, अनि मेडिकल सर्टिफिकेटहरू पनि त्यही हो बनाउने उतैतिर। मेरो आवाज कम आएको होला, यहाँ कराउन मिल्दैन, त्यही भएर हो कि म कराउनुको रिजनै त्यही हो, मेरो साउन्ड राम्रोसँग सुनिएन त्यही भएर। यता फेरि हेर सबै ब्रान्डेड पर्फ्युमहरू, सबै पर्फ्युमको सेक्सनहरू यो अफरमा छ। कति पर्सेन्ट अफ छ होइन, 85% अफ छ, तर अहिले चाहिएको छैन, लिएर के गर्नु होइन, लिएर अफर लागिरहेको छ यहाँ बेला बेलामा। फेस्टिभलहरूमा झन् कति अफर लाग्छ, थर्सडे कति अफर लाग्छ। यो होइन कि अहिले अफर लाग्यो अहिले लगेर जाऊँ नत्र पाउँदैन भन्ने होइन, बेला बेला लागिरहेको हुन्छ, आफूले चाहिएको बेलामा लिएर आउने, त्यही हो। त्यही हो। यहाँ यो चाहिँ केमिस्ट होइन। अब म जान्छु। 15 मिनटमा डिनर रेडी हुन्छ मेरो होइन। 15 मिनटमा के के पाक्छ त, डेली सेम त हुँदैन, क्वान्टिटी सेम नै हो, तर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको खान्छु मैले, सबै प्रोटिन यताउता मिसाएर। तर कार्बोहाइड्रेट के पनि खाँदैन, हल्का हल्का त हुन्छ सबैमा। हाफ रोटी खान्छु, गहुँको रोटी त्यसमा पनि हुन्छ होइन।
हाफ खान्छु, त्यही पनि फुल खाँदैन। अरू तरकारी यताउता गेडागुडीहरू धेरै खान्छु कि, तर 15 मिनटमा रेडी हुन्छ। राति म रुम आउँदा चाहिँ 10 बजिसके आउँछ, अनि 10 बजेर आएर 15 मिनटमा छिटो छिटो बनाएर खाने हो होइन। अनि मेरो चाहिँ यहाँ पाकिरहेको छ साग, एउटामा साग पाकिरहेको छ, एउटामा यो सिमी बोडीहरू उ भएको छ, बोइल भइरहेछ, अनि एउटामा त्यहाँ मकै बोइल भइरहेछ। साग पाक्यो क्या, बन्द गरिदिन्छु। अनि यता भर्खरै मैले एयर फ्रायरमा राखिसकेँ, 15 मिनटको लागि 160 डिग्रीमा राखेको छु। 15 मिनटमा यो पाक्न रेडी हुन्छ। अनि त्यसपछि म त्यति बेलासम्म चाहिँ म सलाद काट्दै गर्छु, गाजरहरू के के गराउने काट्छु, उतासम्म सबै रेडी हुन्छ। हेर म त के के बनाउँछु। ल त साथीहरू, खाना पाकिसक्यो मेरो, अब खानुपर्ने हुन्छ। मेरो खाना चाहिँ यति राम्रो छ, यति हेल्दी छ, 15-20 मिनटमा टक्कै पाकेको, मिठोमा मिठो, छिटोमा छिटो। मैले यो खाना यस्तो खाना लगाएको 1 महिना 1.5 महिना जति भयो, अब बाँकी 1.5 महिना बाँकी छ, 1.5 महिनासम्म यस्तो खान्छु। नत्र म भात बिना बाँच्न नसक्ने मान्छे हो, 24 आवर दाल भात नभए त अह नसक्ने मान्छे हो। तर डक्टरले भन्नेछ मलाई, मेरो हेल्थ कन्डिसनले गर्दा चाहिँ अहिले नखाने भनेको छ, त्यही भएर। ए ठिकै छ, हेर्नुहोस् के के छ यहाँ, मकै, गाजर, अनि यो सिमी बोडीको बिन्स, यो के हो यो, अनि यो हाफ रोटी खान्छु म, गहुँको रोटी, यो रोटी पनि, अनि यो साग, यो चिकन रोटी साग, अनि यो दुईवटा, 1 2 3 4 5 6वटा, यो सधैँ हुन्छ। तर यो मकै चाहिँ म हप्तामा 2 पटक मात्र खान्छु, खान मन लागेपछि। अनि यो चटनीको ठाउँमा चाहिँ कहिले काँचो आँपको चटनी हुन्छ, कहिले टमाटरको चटनी हुन्छ, कहिले टिमुरको छोप हुन्छ, कहिले तिलको छोप हुन्छ। यो चाहिँ हुनै पर्यो मलाई यो चटनी चाहिँ। अनि यही खाइरहेको छु। कतिजनालाई नाटक अनि यस्तो कसले खान्छ डेली डेली भन्ने लाग्छ होला, तर म पनि नखाने मान्छे हो। मलाई यो बानी पर्न यति गाह्रो भयो, बल्ल बल्ल सकिरहेको छु खानु। 1.5 महिना भइसक्यो नि त, अब चाहिँ यही बानी भइसक्यो। म भात खान्छु भने पनि त्यति धेरै पहिलेको त पहिले त दबाउने हो 2-3 थाल होइन, अनि त्यति चाहिँ खान सक्दैन होला अब, तर बानी परिसकेको छ बिस्तारै बिस्तारै। तर डेढ महिनापछि म खान्छु, खाना खाएर मिठो मिठो खाना बनाएर खाएर म गर्छु म भिडियो पनि। अनि यो खाए पनि टन्न हुन्छ, भोलि दिउँसोसम्म पनि मलाई भोक लाग्ने, यति अरिलो गराउँदो रहेछ यसले होइन। त्यही भएर ल अब खान्छु म, पछि कुरा गरौँला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है। अझै पनि धेरै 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 मेरो टार्गेट 1K सम्म छ, टार्गेट त धेरै हो तर छिटो 1 मन्थमा। नमस्ते, बाई।